गीता म्याम बाल्नु न त, ल बाल्नु बलेको छैन।
बाल्नु न एउटा लास्ट, एउटा बाल्नु क्या त्यो।
यहाँको स्थापना दिवस चाहिँ आज हामी दीप प्रज्वलन सँगै हामी उद्घाटन गर्छौँ एकदम औपचारिक रूपमा र।
ल ल ल, खै खै।
अध्यक्ष जनजाति पत्रकार महासङ्घ फोनिज चितवनका कार्यवाहक अध्यक्ष तुलबहादुर गुरुङ छु। आज मनाइरहेका छौँ। आज चितवनमा मात्रै होइन, फोनिज नेपालका चाहिँ सबैजसो जिल्लामा फोनिजको चाहिँ शाखाहरू छन्। बाहिर विदेशमा पनि फोनिजको शाखाहरू छ। काठमाडौँका विभिन्न सञ्चार माध्यममा यसको छुट्टै खालको चाहिँ संरचनाहरू छन्। सबै ठाउँमा चाहिँ विभिन्न तरिकाले विभिन्न चाहिँ ढङ्गबाट आज चाहिँ हामी स्थापना दिवस मनाइरहेका छौँ, रजत चाहिँ वर्ष मनाइरहेका छौँ। काठमाडौँमा पनि भव्य कार्यक्रमको आयोजना गरेर साथीहरूले त्यहाँ पनि मनाइरहनु भएको छ। काठमाडौँमा साथीहरू सम्मानित भइरहनु भएको छ, पुरस्कृत भइरहनु भएको छ। आज चाहिँ मधेसमा पनि फोनिजमय भएको छ। आज चाहिँ पश्चिम नेपालमा पनि फोनिजमय भएको छ। हामी मध्य नेपालमा छौँ, चितवनमा छौँ। चितवनमा पनि आज हामी चितवनका आदिवासी जनजाति पत्रकारहरू यति बेला हामी फोनिजमय बनाउने यो अभियानमा जुटेका छौँ। मलाई अत्यन्तै खुसी लागेको छ। आज हामी स्थापनाको 25औँ वर्ष मनाउँदै गर्दाखेरि सरस्वती मैले चाहिँ हामीले चितवनमा फोनिजको स्थापना गरेर आजसम्मको चाहिँ मितिलाई हेर्दाखेरि हामी 14 वर्ष प्रवेश गरेका रहेछौँ। 14औँ वर्षमा हामी प्रवेश गरेका रहेछौँ। यो बिचमा अलिकति यहाँ जोड्न मन लाग्यो मलाई, नेपाल आदिवासी जनजाति आन्दोलन अनि जनजातीय पत्रकारहरूको भूमिका, खास गरी नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भए यता निरन्तर आन्दोलनमा छ। जनजाति महासङ्घ स्थापना हुनुभन्दा अगाडि पनि विभिन्न ढङ्गबाट आदिवासी जनजातिहरूले आन्दोलन गर्दै आएका थिए। त्यसलाई संस्थागत रूपमा, समूहगत रूपमा, साङ्गठनिक रूपमा त्यसलाई चाहिँ हामीहरूको आन्दोलनलाई निर्णायक बनाउनका लागि देशभरका आदिवासी जनजातिहरू सङ्गठित भए। त्यसपछि जनजाति महासङ्घ स्थापना भयो। महासङ्घले गरेका हरेक गतिविधिहरू, हरेक राम्रा काम, महासङ्घले गरेका अगुवाई, महासङ्घले आयोजना गर्ने कार्यक्रममा जनजाति महासङ्घले गरेका हरेक कार्यक्रमलाई चाहिँ त्यसलाई कसरी प्रचार गर्ने, कसरी त्यसलाई चाहिँ प्रमोसन गर्ने, उहाँहरूको कार्यक्रममा हाम्रो सहभागिता कसरी चाहिँ प्रभावकारी ढङ्गबाट हाम्रो उपस्थिति जनाउने भन्ने उद्देश्यले फोनिज स्थापना भएको हो। र जनजाति महासङ्घ मैले चाहिँ पत्रकारिता सुरु गरेदेखि बित्तिकै जनजातिका लिडर भन्ने बित्तिकै म उहाँलाई चाहिँ हिजोदेखि आजसम्म सधैँभरि जनजातिहरूको असल लिडर, असल नेताको रूपमा मैले मान्छु र सधैँभरि सल्युट गर्छु। किनभने तपाईँहरू चाहिँ अहिले पत्रकारितामा अब चाहिँ आउनुभन्दा अगाडि मैले यहाँ देखिरहेको छु, केही साथीहरू चाहिँ पुरानैदेखि हुनुहुन्छ, उहाँहरूले भोग्नु भएको छ, मैले पनि केही देखेको छु। त्यति बेला यति धेरै आन्दोलन हुन्थ्यो चितवनमा, क्षणभरमै एकैछिन बैठक बसेर निर्णय गर्नु पर्थ्यो। पुलचोकमा सवारी साधन जाम गर्नुपर्ने, चेक यता चाहिँ एकैचोटि चाहिँ यता हाकिम चोकतिर बन्द गर्नुपर्ने, एकैचोटि पूर्वी चितवन बन्द गर्नुपर्ने, यी खालका परिवेश र वातावरण त्यति बेला थियो। तर अहिले नेपाल बन्द, चितवन बन्द, यी खालका गतिविधिहरू लामो समय भयो, यी खालका चाहिँ गतिविधिहरू छैनन्। कतिपय नयाँ आएका पुस्ताहरूले यो बन्दको विषयमा समाचार पनि पढ्नु भएको छैन, लेख्नु पनि भएको छैन। तर त्यति बेला यस्तो आन्दोलन हुन्थ्यो कि हाम्रा चाहिँ आन्दोलन त्यति बेला संविधान बनाउने तर्खरमा थिए। संविधानलाई चाहिँ हाम्रा संविधान, हाम्रा एजेन्डाहरू यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर जनजाति महासङ्घ विभिन्न कोणबाट चाहिँ आफ्ना आवाजहरू उठाइराखेको स्थितिमा त्यसलाई चाहिँ भोमा हैसे गर्ने, आम नागरिकसम्म, आम पाठकसम्म चाहिँ जनजातिहरूको आवाजलाई, जनजाति महासङ्घले गरेको आन्दोलनलाई चाहिँ पुर्याउनका लागि त्यति बेला फोनिजले निकै सक्रियताका साथ, गम्भीरताका साथ जनजाति महासङ्घलाई साथ दिएको छ। मलाई महासङ्घले कुनै चाहिँ जनजाति हाम्रा आन्दोलन गर्ने क्रममा कुनै नेताहरू, हाम्रा अगुवाहरू पक्राउ पर्ने बित्तिकै हाम्रो चाहिँ जनजाति महासङ्घलाई चाहिँ सहभागिता, सक्रिय सहभागिता गरेर सहयोग गरेको थियो। अब म अलिकति जनजाति पत्रकार सङ्घ अनिज भनेर थियो, यो पत्रकार।
सङ्घ भनेर यो पछि मात्रै चाहिँ यो नाम चेन्ज भएको हो। अब मैले तपाईँहरू कुरा चाहिँ जनजाति समुदायको चाहिँ समुदायबाट अब ल सुनौ है, सुनौ,